नियम, त्यसलाई चाहिँ उहाँले परिपालना गर्नुपर्ने हो। अब उहाँ आउनुभयो, आइसकेपछि त्यो कुराहरू राख्नुभयो, त्यसलाई पनि मैले पचाएँ, ल ठिक छ होइन, आक्रोशमा आउनुभयो, त्यही नगर्नुपर्ने थियो। र प्रहरीहरू आएर उहाँलाई निस्कन आग्रह गर्दाखेरि पनि उहाँले प्रहरीहरूलाई पनि हकार्नु भएको छ होइन, निस्किँदिनँ, के गर्छस्, यो मेरो पनि कार्यालय हो भनेर उहाँले कराउनु भएको छ। यो सबै कुरा फेरि तपाईँको चाहिँ नि आम सञ्चारमा छ, कुनै गोप्य तपाईँको चाहिँ नि होइन भएको होइन। त्यसले गर्दाखेरि यसरी घटना घटिएको छ। अब यसलाई चाहिँ नि उहाँले रिपोर्ट गर्नुभएछ माथि होइन, कता कता भन्ने कुरा छ। अब मैले पनि यो कुराहरू पठाउँदैछु माथि होइन।
जस्तो यहाँले के अरे प्रमाणहरू लिएर आएमा सहयोग गर्ने भन्ने विज्ञप्तिमा ध्यान देखियो।
हो, प्रमाणहरू लिएर आयो भने कुन चाहिँ वडाध्यक्ष हो होइन, वडाध्यक्षहरूले नै सिफारिस गर्ने हो।
जस्तो अब उहाँले ल्याउनु भएन भने कस्तो कारवाही, कस्तो कानुनी कारवाही के गर्ने भनेर सोच्नु?
उहाँले ल्याउनु भएन भने मानहानिको मुद्दा लगाउँछौँ अब हामी होइन, मानहानिको मुद्दा लगाउँछौँ।
हजुर
जो पाए त्यसलाई जे पाए त्यो भन्न पाउँदैन। हेर्नुहोस्, हामी पनि तपाईँको चाहिँ सार्वभौम धराने जनताले होइन अनुमोदित गरेर निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरू हौँ है, चाहे त्यो वडा सदस्य किन नहोस्, वडा अध्यक्ष किन नहोस्, मेयर उपमेयर सबैजना। अनि बिना आधारमा तपाईँको चाहिँ नि होइन, अब जस्तो तपाईँलाई तपाईँले यस्तो गर्नुभयो भने बिना प्रमाणको मिडियामा बोलिदिएँ भने तपाईँ मलाई छोड्नुहुन्छ? छोड्नुहुन्छ त? छोड्नुहुन्न होइन। अनि यत्रो ठुलो तपाईँको चाहिँ चान्चुने आरोप होइन त त्यो त, दुईवटा उहाँले थुप्रै लाउनु भएको छ अरू पनि होइन। दुईवटा कुरालाई मैले नोट गरेको छु। एउटा चाहिँ नागरिकता बेच्यो भन्ने चिज होइन, यो त राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा भयो। अर्को चाहिँ नि होइन, गाउँतिरबाट आएका छोरीचेलीले वेश्यावृत्ति धरानमा गर्छन् भन्ने छ है। हामी त सबै गाउँबाट आयो होइन है, तपाईँहरू कहीँ कुनै गाउँबाट आयो होला, ताप्लेजुङ, तेह्रथुम, भोजपुर कताबाट आएको। हामी सबै धरानको मान्छे त 90% मान्छे त गाउँबाट आएको मान्छे छ छैन र? हामी सबै गाउँले नै हो, नेपालै गाउँ हो। उहाँले भन्नु खोज्नु भएको के हो है? अनि त्यस्ता त्यस्ता कुराहरू उहाँले गर्नुहुन्छ होइन। अनि त्यसलाई चाहिँ नि अब फेरि यस्तो एउटा चाहिँ नि कार्यक्रममा गर्नुहुन्छ जहाँ चाहिँ सुरक्षा निकायका जिल्लाकै प्रमुखहरू छन् है, सिडिओ साहब बसिराख्नु भएको छ, एसपी साहब बसिराख्नु भएको छ, त्यहाँ कुरा गर्नुहुन्छ। अनि उहाँहरूले पनि खोज्नुपर्ने हो, यो त मैले उठान नगरिकनै खोज्नुपर्ने हो होइन, उहाँहरूले कुरा खोज्नुपर्ने यो के हो यो भनेर। यसरी धरानलाई बदनाम गर्न पाइँदैन। धरान भनेको एउटा होइन शिक्षित सुसंस्कृत ठाउँ हो, थोडा यो चाहिँ वेश्यावृत्ति हुने ठाउँ हो। हुन्छ भने कहाँनिर हुन्छ त उसले भनिदिनु पऱ्यो नि त होइन। अहिले तत्काल तपाईँको चाहिँ नि एक घन्टाभित्र रेड हानेर पक्रौँ न, कहाँ छ के छ होइन। अनि त्यस्तो त्यस्तो आरोप लगाउने, अनि चाहिँ नि मैले आरोप लगाइहालेँ के गर्छस् भन्ने किसिमले आउने यो तरिका उहाँको बिल्कुलै अशिष्ट र जङ्गली तरिका भयो। र यो मुताबिक चाहिँ यसको चाहिँ नि तपाईँको कसुर मुताबिक कारवाही हुन्छ।
मेयर साहब, अनि अर्को पनि प्रश्न, जस्तो पत्रकारहरूको साङ्गठनिकहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्, यस विषयमा के भन्नुहुन्छ?
अब उहाँलाई तपाईँको चाहिँ नि पत्रकार महासङ्घले पनि कहिले पो कारवाही गरेको रहेछ भनेर एउटा विज्ञप्ति मैले देख्दै थिएँ होइन। मैले तपाईँको चाहिँ नि ब्याकमा गएर हिस्ट्रीमा मैले डिगिङ गर्दै होइन, इतिहासलाई तपाईँको कोट्याउँदै मैले त्यो उतिर त जान चाहन्न भन्ने पनि छ। अब उहाँ कुन चाहिँ तपाईँको चाहिँ नि अखबारसँग आबद्ध हो या कुन मिडिया हाउसको मेम्बर हो होइन, कस्तो खालको उहाँको प्रेस कार्ड छ कि छैन होइन, यो विषयमा मलाई जानकारी छैन। तर उहाँहरूले चाहिँ नि अब त्यो भन्नुभयो, तर उहाँहरूले त नगरपालिकाको पक्षमा चाहिँ लेख्नुपर्ने हो होइन र। म सबैलाई सम्मान गर्छु होइन, खोइ तपाईँहरू सबै पत्रकारै हो त, मैले कहिले त्यस्तो भनेको छैन। तर तपाईँहरूले प्रश्न पनि त सोध्न जान्नु पऱ्यो नि त। यहीँ अब ढोकाइबाट चाहिँ नि होइन मुड्की तपाईँको उजाउँदै आउनुभयो भने त म त त्यसरी नगर प्रमुख हो नि होइन, म पनि हकार छु नि अब त्यस्तोलाई त। तर खोइ त तपाईँले यत्रो वर्ष चाहिँ नि होइन पत्र सोधिराख्नु भएको छ होइन, तपाईँको चाहिँ नि पत्रकारिता गरिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, त्यस्तो त छैन। जानकारी पाउने हो नि त, थोडा धाक र धम्कीमा चल्छ यहाँ। अनि उहाँको त्यो उनै भएन, खोइ कुन चाहिँ कोटीको पत्रकार हो उहाँ है। मैले फेरि पनि प्रश्न गर्न चाहन्छु, उहाँ कुन चाहिँ मिडिया हाउससँग आबद्ध हो होइन, कस्तो खालको उहाँको चाहिँ नि लाइसेन्स छ पत्रकारितासँग सम्बन्धित है। पत्रकारिता त त्यसरी गरिन्छ जस्तो मलाई लाग्दैन। पूर्वपरार पनि तपाईँको चाहिँ नि खोइ कता कता अनुगमनमा जानुभयो र खोइ के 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 केहरू खिच्नुभयो अरे भन्ने आयो, मैले त्यो त्यति गरिनँ होइन, त्यसमा पनि ठुलो विवाद आयो है, जहाँ पनि जे पनि गरेको छ भित्र भित्र पसेर पनि खिचेको छ भन्नेहरू आयो।
अब त्यो खालको पत्रकारिता उहाँले अब कहाँबाट सिकेको हो, यो कुराहरू सबै म चाहिँ अनभिज्ञ छु होइन। अनि अब पत्रकार जुन तपाईँको चाहिँ सङ्घ संस्थाले चाहिँ सत्य तथ्यको पक्षमा होइन, सत्य तथ्यको पक्षमा चाहिँ कलम चलाउनुपर्छ, असत्यको पक्षमा कलम चलाउनु भएन भन्छु। केही छ अरू? छैन। हुन्छ, धन्यवाद छ यहाँहरू सबैलाई र यसको कपी यहाँहरूले लगेर जानु होला, फोटो खिचेर लानु।